त्यहाँ लिएर जानुभयो र हामी त्यहाँ पुग्ने बित्तिकै रक्षा नेपालकी अध्यक्ष बसिरहनु भएको थियो। उहाँले मलाई देख्ने बित्तिकै उहाँको आइफोन 7ले मेरो नाकमा हानेर हिर्काएर रगत खलखल्ती आयो। एक्कासी रोडमा आएँ। रोडमा आइसकेपछि अब म कहाँ जाने भन्दाखेरि रानी पोखरी पुलिस हेडक्वार्टर नजिक भेट्टाएर मैले त्यहाँ गएर म चाहिँ पुजा बोहोरा हो यस्तो त्यसो भनेपछि त्यहाँ पनि मलाई अल्झाइराख्यो कि। त्यति भनेपछि पनि मलाई त्यहाँ रक्षा नेपाल जानुको लागि कुनै पनि सेक्युरिटीहरू दिएन कि। र म आफै पनि कानुनको विद्यार्थी हुँ, अहिले ब्याचलर सेकेन्ड इयरमा पढिराखेको छु। मलाई त्यस्तो लेख्न आउँछ र मैले आफ्ना रियल कुराहरू रुँदै पनि भनेको हो। एउटा म कलाकार पनि होइन, त्यो पीडा नपरिकन मान्छे रुँदा नि रुँदैन, मलाई पीडा भएकै हो। त्यसकारण मैले त्यहाँ भएका पीडा र मलाई भएको पीडा बाहिर ल्याएकै हो। तँ अब सडकमै जा, तँलाई हामी राख्न सक्दैनौँ भनेर सडकमा पठाएपछि मैले आफ्नो असली अनुहार नदेखाएर के गर्ने त? अब पनि त्यही पीडाहरू खपेर त्यही नियन्त्रणमा त्यही उहाँहरूले भने बमोजिम र त्यही नर्कको जीवन जिउनुको लागि म रक्षा नेपाल जान चाहन्न।
पुजा बोहोराजी, तपाईँलाई pnpkhabar.com स्वागत छ।
हजुर नमस्कार।
पछिल्लो समय अहिले रक्षा नेपालको अध्यक्ष मेनुका थापा र तपाईँ बीच आरोप प्रत्यारोपको अवस्थामा भइरहेको विषय चाहिँ कहाँ पुगेको छ अहिले?
अहिले धेरै मिडियातिर मैले इन्टरभ्यूहरू दिइसकेको छु र 2075 साल जेठ 17 गते पत्रकार सम्मेलन पनि गरिसकिएको छ र सरकारी निकायबाट छानबिन समिति गठन गरेर छानबिन प्रक्रिया अगाडि बढिरहेको छ।
तपाईँ विगत 7-8 वर्षदेखि रक्षा नेपालमा संरक्षणमा बस्नुभयो। एक्कासी यसरी पत्रकार सम्मेलन गरेर रक्षा नेपालको विरुद्धमा तपाईँले विभिन्न आरोप प्रत्यारोपहरू लाउनुभयो, यो अवस्था चाहिँ कसरी सिर्जना हुन पुग्यो?
2068 सालदेखि रक्षा नेपालमा बस्दै आएको थिएँ र विगत 2074 साल मङ्सिर 17 गते जब मलाई पढ्नुको लागि भनेर रक्षा नेपालकी अध्यक्ष मेनुका थापाले माता पाथिभरा गर्ल्स होस्टेलमा राखियो र त्यसपछि उहाँले मलाई रक्षा नेपालका कुनै पनि प्रोग्रामहरूमा जान नदिने र भेट्न नआउने भइसकेपछि रक्षा गर्ल्स होस्टेल माता पाथिभरा गर्ल्स होस्टेलकी सञ्चालिका रूपाली गुरागाईले पैसा नतिरेको आधारले मलाई कोठा सारिरहनुहुन्थ्यो, जसको कारण मेरो पढाइमा डिस्टर्ब भइराखेको थियो। र मैले पटक पटक आमालाई फोन गर्थेँ, मलाई खर्च चाहियो आमा, होस्टेलको आन्टीले नै यस्तो गर्दै हुनुहुन्छ, एकचोटि आएर कुरा गरिदिनुहोस्, म चाहिँ कलेज म चाहिँ आफ्नो पढाइलाई राम्रो गर्न चाहन्छु भनेर पटक पटक आमालाई भन्दाखेरि आमाले कहिले चाहिँ फोन अफ गरिदिने, कहिले फोनै रिसिभ नगरिदिने, कहिले मेरो नम्बर ब्ल्याकलिस्टमा गरिदिने गर्नुहुन्थ्यो र पैसा तिरेको थिएन, जसका कारण मलाई पढाइमा डिस्टर्ब भएको थियो। र एक दिन बिरामी पनि भएको थिएँ, कलेजमा फी पनि तिर्दिएको थिएन, होस्टेलमा पनि फी तिर्दिएको थिएन र म आफ्नो फर्म भर्न गएको दिन बिरामी भएको थिएँ। त्यो दिन म्यामले तिम्रो ड्यु फीहरू पनि बाँकी छ, तिमी चाहिँ भोलि फर्म लिएर आऊ भनेर भन्दाखेरि मलाई अलि टेन्सन पनि भएको थियो र घाममा हिँडेको कारणले म टाउको दुखेर भमिट गर्ने बिरामी भएको थिएँ। त्यो दिन त्यही माता पाथिभरा गर्ल्स होस्टेलकी सञ्चालिका रूपाली गुरागाईले आमा रक्षा नेपालकी अध्यक्ष मेनुका थापालाई फोन गरेर तिम्रो छोरी बिरामी भएको छ, कि लिन आऊ कि हस्पिटल जान्छौ लान्छौ भनेर उहाँलाई फोन गर्दाखेरि उहाँले सुरुमा चाहिँ हुन्छ म मेरो अफिसको स्टाफलाई पठाइदिन्छु भनेर भन्नुभयो, तर कुनै पनि स्टाफहरू आउनु भएन मलाई हस्पिटल लानुको लागि। त्यस पछाडि रूपाली गुरागाई माता गर्ल्स होस्टेल, माता पाथिभरा गर्ल्स होस्टेलकी सञ्चालिका रूपाली गुरागाईले अब यसरी फोन गर्दा पनि तिम्रो संरक्षक मानिने संस्थाकी अध्यक्ष र तिम्रो संस्थाकी अध्यक्ष आउन नमानेपछि म पनि तिम्रो जिम्मा लिन सक्दिनँ नानी, मेरो पनि बिजनेस हो, अनि तिमी चाहिँ अब आधे घन्टामा मेरो होस्टेल खाली गरिदेऊ भनेर भनेपछि मैले फेरि रक्षा नेपालकी अध्यक्ष मैले आमा भन्ने गरेको मेनुका थापालाई फोन गरेँ र उहाँले भन्नुभयो तैँले नाटक गरेकी होस्, तँ बिरामी भएकै होइन, अब त्यहाँ पनि तैँले त्यसै गरी झगडा गर्ने नाटक गर्ने बिरामी भइस्, अब त्यहाँबाट नि अब कहाँ जाने हो त, रक्षा नेपालमा नआइज, आफन्तकोमा जा, तेरो अङ्कलहरू होलान् अर्को होलान्, त चाहिँ आफन्तकोमा जा भन्दाखेरि एक्कासी म चाहिँ आत्तिएँ।
आत्तिएपछि फेरि आमा यस्तो किन भन्दै होइसिन्छ, म पढिराखेको हो, बिरामी मात्र भएको हो, टाउको दुखेर भमिट आएको हो, मसँगै बस्ने रुमका साथीहरूलाई पनि थाहा छ, बरु उहाँहरूलाई सोद्धा हुन्छ, आन्टीलाई पनि थाहा छ म बिरामी भएकै हो, भमिट आएको हो, टाउको दुखेर, किन हजुरले चाहिँ मलाई नाटक गरिस् भन्दै होइसिन्छ भनेर भन्दा पनि आमाले फोन स्विच अफ गरेर राखिदिनु भयो। त्यसपछि त्यो दिन त्यत्तिकै बित्यो र भोलिपल्ट फेरि रक्षा नेपालकी अध्यक्ष मेनुका थापा जहाँ उहाँलाई चाहिँ म आमा भन्दै आएको थिएँ, उहाँले फेरि मलाई फोन गरेर ल छोड भन्ने बित्तिकै छोडिदिनुपर्छ, आइज भनेर भनेपछि मैले आफ्नो बुक कपीहरू र आफूले युज गर्ने सबै सामानहरू लिएर रक्षा नेपालै गएको हो। रक्षा नेपाल गएपछि त्यो सामानहरू मैले रक्षा नेपालमा राखेँ। त्यसपछि रक्षा नेपालकी अध्यक्ष मेनुका थापाको अफिसमा गएर उहाँसँग कुरा गरेँ। उहाँले कुरा गर्दाखेरि के भन्नुभयो भने त यता पनि भाइबहिनीहरूसँग नमिल्न सक्ने, आफ्नो पढाइलाई डिस्टर्ब भयो भन्ने, अनि तँलाई चाहिँ अब होस्टेल राखिदिँदा पनि होस्टेलमा नि झगडा गरेर आइस, के गरेर आइस भनेर उल्टै मलाई त्यस्तो किसिमको ब्लेमहरू लगाएर के भन्नुभयो भने ल 5 बजेपछि त्यहाँको दिदीबहिनीहरूलाई रक्षा नेपालमा कार्यरत दिदीबहिनीहरूलाई चाहिँ के भन्नुभयो भने ल 5 बजेपछि तिमीहरू आफ्नो आफ्नो रुममा जानु, यसले चाहिँ कहाँ जाँदी रहेछ, यसलाई बाहिर निकालेर छोडिदिनु भनेर भनेपछि म एक्कासी आत्तिएँ। अब होस्टेलबाट नि मलाई यसरी आइज भन्यो, आएँ, सामानहरू यता राखेँ, यो आमाले के गर्दै हुनुहुन्छ, म चाहिँ कहाँ जाने हो र किन चाहिँ म आमासँग बस्न नसक्ने अवस्था कसरी सिर्जना भएको हो, किन यस्तो गर्दै हुनुहुन्छ भनेर म चाहिँ एकदम आत्तिँदै आत्तिँदै भएन आफूलाई सम्हाल्दै बसिराखेको थियो त्यही रक्षा नेपालमा। अनि आमा चाहिँ रक्षा नेपालकी अध्यक्ष चाहिँ निस्केर बाहिर जानुभयो, अनि अरू स्टाफहरू त्यहीँ थिए, त्यहीँ म नि थिएँ, म पनि त्यहीँ बसिराखेको थिएँ। अनि रेणु दिदी भन्ने त्यहीँको अर्को स्टाफ हुनुहुन्छ, उहाँलाई ल आज तँ यसलाई लिएर जा भनेर उहाँको रुममा पठाउँदै हुनुहुन्थ्यो के। अनि मैले चाहिँ पहिल्यैदेखि आमालाई यसरी झुक्काउने गरेको कारणले म किन रेणु दिदीको रुममा जाने त, म त हजुरको जिम्माको व्यक्ति हो, लिने लाने भए चाहिँ हजुरकै रुममा लानुहोस्, म चाहिँ एक्कासी पढिरहेको मान्छे, मलाई कहिले कता रुममा जा भन्दै हुनुहुन्छ, कहिले होस्टेलबाट आइजा भन्दै हुनुहुन्छ, के हो त, बरु मैले गरेको गल्ती के हो भन्नुहोस् र मलाई चाहिँ पढाइबाट किन वञ्चित गराउने वातावरण बनाउँदै हुनुहुन्छ भन्ने भनेर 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 भने। अनि रेणु दिदीको रुममा गइनँ म। अनि त्यसपछि उनीहरू आफ्नो रुममा गए, अफिसको चाबी बन्द भयो र बाहिर गेटमा बसेँ एकछिन। अनि फेरि पनि आमालाई कल गर्छु मैले, कल गरेपछि उहाँले के भन्नुभयो, जहाँसुकै जा, त होस्टेलबाट आएकी होस्, होस्टेलमा नि यसरी बिरामी भएको नाटक गरिस्, अब यता नि गरिस्, म तँलाई राख्न सक्दिनँ, जहाँसुकै जा भन्नुहुन्छ। म चाहिँ झसङ्ग झसङ्ग अझै मलाई आमाको माया लाएर मलाई किन यस्तो गर्दै हुनुहुन्छ आमा भनेर पोलाइट भएर फोन गर्दा पनि जहाँसुकै जा जहाँसुकै जा भनेपछि त्यो दिन 8 गते, जेठ 8 गते चाहिँ म मेरो भाउजूको ठुलो बाउ त्यहीँ लैनचौर नजिकै बस्नुहुन्छ, त्यहाँ गएर बसेँ। त्यहाँ गएर बसेपछि पनि मैले चाहिँ अब आमाले मलाई निकाले पनि मैले चाहिँ आमाप्रति चाहिँ आक्रोशित हुनुहुन्न, मेरो त आमै हो र मैले सम्मान गर्नुपर्छ भनेर आमा म चाहिँ यसरी भाउजूको ठुलो बाकोमा गएर बसेको छु, भोलि आउँछु है भनेर म्यासेज गरेर अनि म्यासेज गरेँ। र स्वागत नेपालकी मिसेसलाई लोचना शर्मालाई मैले पहिल्यैदेखि मेरा कुराहरू सेयर गर्थेँ र म बिरामी हुँदाखेरि पनि उहाँसँग धेरै काउन्सिलिङहरू लिँदै गरेको थिएँ र उहाँलाई पनि मैले भिडियो कलै गरेर म्यासेन्जरबाट म यहाँ छु है, भाउजूको ठुलो बाकोमा छु, फेरि आमाले त जे पनि ब्लेम लाउनु सक्नुहुन्छ, आफै भागेर कता कता गए के के भयो भनेर ब्लेम लाउनुहुन्छ र म चाहिँ यहाँ छु है भनेर प्रुफको रूपमा पनि होला भनेर मैले भिडियो कल लोचना शर्मासँग भिडियो कल नै गरेँ। त्यो भोलिपल्ट फेरि म कलेज गएँ। कलेज गएर मैले कपी किताबहरू लगेको थिएन, होइन कलेज गएन। त्यो भोलिपल्ट फेरि स्वागत नेपाल भनेको चाहिँ रक्षा नेपालको लिगल एडभाइजर, उहाँकोमा गएँ। उहाँलाई म बाबा भन्थेँ, बाबा मलाई यस्तो आमाले चाहिँ होस्टेलमा बसेदेखि भेट्न पनि दिनु भएन, रक्षाका कुनै पनि प्रोग्रामहरूमा जान दिनु भएन, यसरी मेरो पढाइलाई डिस्टर्ब हुने कामहरू पहिल्यैदेखि भइराखेको छ, मैले पहिल्यैदेखि हजुरको के अरे हजुरको मिसेस आमा, मैले मामु भन्ने गर्थेँ, उहाँलाई चाहिँ मेरा कुराहरू सेयर गरिराखेको छु, एकचोटि गएर रक्षामा कुरा गरौँ न, कुरा गरिदिस्यो न भनेर भन्दाखेरि उहाँले म्यासेज चाहिँ पठाइदिनु भएको हो आमालाई, तिमीले अगाडि बढ्नुपर्छ नानी, अब तिम्रो कुरा तिमीले नै भन्नुपर्छ, हामीले यसरी गएर गर्नु मिल्दैन भनेर भनेपछि फेरि म रक्षा नेपाल गएँ।
रक्षा नेपाल गएँ। आमा रक्षा नेपालकी अध्यक्ष मेनुका थापालाई मैले म्यासेज गरेँ, फोन गरेँ, म आउँछु भनेर फेरि गएँ। गएपछि पनि उहाँले के भन्नुभयो भने त्यही तिमी अब जहाँसुकै जाऊ, तिम्रो म जिम्मा लिन सक्दिनँ, होस्टेल राख्दा नि यस्तै गर्यो, झगडा गर्ने, त्यही पहिलाकै ब्लेमहरू उ गरेर त्यो दिन पनि तँ जहाँसुकै जा भन्ने के जतिखेर नि मलाई। म चाहिँ झसङ्ग झसङ्ग हुन्थेँ, होइन म त पढिराखेको मान्छे, मलाई एक्कासी होस्टेलबाट नि आइजा भन्यो, अनि कलेजमा त्यत्रो फी तिर्नु छ, फर्म भर्ने बेला आइसक्यो, आमासँग मैले बस्न नपाउन चाहिँ मैले के गरेँ भन्ने मलाई जतिखेर पनि मनमा भइरहन्थ्यो। र त्यो दिन पनि त्यही अगाडि दिन भने जसै गरी त्यहाँ काम गर्ने दिदीहरूलाई तिमीहरू आफ्नो रुममा जानु, अफिसको चाबी लगाइदिनु, ऊ जहाँसुकै जाओस् भनेर भन्नुभयो के। त्यो दिन चाहिँ अब म कहाँ जानु त, एक दिन त भाउजूको ठुलो बाबुकोमा गएँ, त्यो भोलिपल्ट म कहाँ जानु, कहाँ गएर बस्नु, मेरो कोही पनि आफन्त मैले काठमाडौँमा छ भनेर चिनेको थिएन। अनि त्यो दिन चाहिँ म रक्षा नेपालको बाहिरै बस्थेँ। बाहिरै बसेपछि मुना दिदी भन्ने त्यहीँको स्टाफ हुनुहुन्छ, मुना दिदीले चाहिँ मेरो माया लागेरै होला रुनु पनि भएको थियो उहाँ, कहाँ जाने त ज्ञानु, तिमीलाई आमाले यस्तो गरेको किन हो, आमा र तिमी बिचको कुरो के हो हामीलाई थाहा भएन, तिमी चाहिँ यसरी बाहिर बसिरहेछौ, कहाँ जान्छौ त अब भनेर मसँगै बसिरहनु भएको थियो। अनि उहाँले चाहिँ लिएर ठमेल जानेपट्टि सिप क्याफे छ, त्यो सिप क्याफेमा रक्षा नेपालकी अध्यक्ष मेनुका थापा बसिरहनु भएको थियो र मुना दिदीले मलाई त्यहाँ लिएर जानुभयो। त्यहाँ लिएर जानुभयो र हामी त्यहाँ पुग्ने बित्तिकै रक्षा नेपालकी अध्यक्ष बसिरहनु भएको थियो। उहाँले मलाई देख्ने बित्तिकै उहाँको आइफोन 7ले मेरो नाकमा हानेर हिर्काएर रगत खलखल्ती आयो। खलखल्ती रगत आएपछि म बेहोस हुने जस्तै रिङ्गाठा लाग्यो। अनि मैले त्यहीँको दाइलाई पानी मागेर खाएँ एक गिलास। अनि बल्ल अलिकति त्यो होस बेहोसै हुने अवस्थामा थिएँ कि, अनि होस आउने जस्तै भएपछि म त्यहाँ एउटा कुर्सीमा बसेँ। अनि जा पागल नि धोएर आइजा भनेर भन्नुभयो कि, जुन शब्द चाहिँ मलाई मनै पर्दैन थियो कि। अनि जा पागल नै धोएर आइज भनेपछि म आफै गएर आफै टोइलेटमा गएँ। अनि त्यो नाकबाट रगत आएको धोएँ। अनि त्यसपछि आएर उहाँसँगै बसेँ। अनि मोमो अर्डर गरिदिनु भयो, मोमो खाएँ। अनि मोमो खाएपछि उहाँले फोन गरेर सावित्री पुडासैनी भन्ने त्यहीँ रक्षाको स्टाफ फिल्ड वर्कर उहाँलाई बोलाएर ल आज मेरो छोरीलाई लग, उसलाई मासु सासु खुवाउनु, अनि एक दुई दिन तेरैमा राख्नु भनेर भन्नुभयो कि। त्यतिखेर म झसङ्ग परेँ, होइन म त पढिराखेको मान्छे, घरि रेणु दिदीकोमा पठाउने, घरि आफ्नो स्टाफलाई बोलाएर पठाउने। अनि त्यो स्टाफ फेरि मैले पहिला सुनेको थिएँ मसाज सेन्टरमा काम गर्नुहुन्छ, अनि मलाई झसङ्ग फेरि यस्तै कामहरू लगाउनुको लागि हो कि भनेर म यति यति आत्तिएँ, यति डराएँ। त्यही पनि अब मेरो जाने ठाउँ कहीँ नभएर म गएँ उहाँसँगै। गएपछि उहाँको रुममा 2-3 दिन बसेँ। 12 गते म साई आश्रम गएँ। साई आश्रम चाहिँ हात्तीवनमा छ। त्यहाँ पहिले यस्तो स्टोनहरू निकाल्ने साई आमा हुनुहुन्छ, उहाँबाट गएर बसेँ। आमा आज मेरो पेसी हो, अनि मलाई चाहिँ आज हजुरलाई भेट्न मन लाग्यो भनेर अनि त्यहीँ बसेँ म। त्यो दिन त्यहीँ आधी दिनसम्म त्यहीँ बिताएँ। अनि बेलुका चाहिँ उहाँले पनि यसरी मेनुकाले तिमीलाई उ गरिराखेकी रहेछ, के अरे संस्थागत बच्चा मैले राख्न मिल्दैन, फेरि उसले के पो बिलेम लाउने हो, त्यही भएर उसले जहाँ भनेको छ त्यही रुममा जाऊ भनेर साई आश्रमकै अमेरिका शर्मा र साई आमाकै जेठी छोरी र मलाई ट्याक्सीमा लिएर त्यही सावित्री पुडासैनीको रुममा फर्काइयो। म त्यहीँ गएँ, बेलुका त्यहीँ बसेँ। अनि भोलिपल्ट मेरो फर्मको अन्तिम डेट थियो, शनिबार त्यो भयो, आइतबार म चाहिँ आफ्नो फर्म लिएर कलेज गएर बुझाएर आएँ। आएपछि फेरि मैले बागबजारमा रहेको त्यही स्वागत बाबाको अफिसमा गएँ ल फर्ममा। अनि यति भइसकेपछि त बाबा अब चाहिँ रक्षामा गएर कुरा गर्दैछु न, अब त उहाँले मलाई किन यस्तो गर्दै हुनुहुन्छ, म त पढ्न चाहन्छु बाबा प्लिज भन्दाखेरि पनि उहाँले म्यासेज चाहिँ पठाइदिनु भयो, तपाईँले यो जे गर्दै हुनुहुन्छ मेनुकाजी गलत गर्दै हुनुहुन्छ, छोरीलाई यसरी जहाँ पाए त्यहीँ पठाउनु भएन, उसलाई आफूलाई आफैसँग राख्नु अथवा के भनेर म्यासेज चाहिँ गरिदिनु भयो। र मसँगै गएर रक्षामा कुरा गरिदिनु भन्दाखेरि उहाँले पनि मान्नु भएन। त्यसपछि मैले फोन ट्राई गरेँ। फोन ट्राई गर्दाखेरि त्यो 13 गतेको कुरो हो। अनि फोन ट्राई गर्दाखेरि सबै रक्षाका फोनहरू फरवार्ड भएको थियो क्या। अनि मैले कहाँ जाने, एक्कासी आत्तिएँ, म एक्लो भएँ। स्वागत बाबाले नै मलाई ल तँ आफै जा भनेपछि त रोडमै आएँ म। त्यो दिन जाने ठाउँ काहीँ पनि थिएन। फेरि सावित्री बुढासैनीले के भनेको थियो भने आज तिमी कलेजमा फर्म भरेर आऊ, रक्षामा गएर हामी कुरा गरौँला, अनि म पनि तिमीलाई कति दिन राख्न सक्छु, आमाले कुनै पनि कागज गरेर पठाएको छैन, तिम्रो कलेज पढ्नुपर्ने होला, आज चाहिँ रक्षामा गएर कुरा गरौँ भनेपछि अब उहाँको रुममा गएर बस्ने अवस्था आएन। त्यसकारण रक्षामै गएर कुरा गर्छु भनेपछि मैले स्वागत बाबालाई त्यो भनेपछि एक्कासी रोडमा आएँ। रोडमा आइसकेपछि अब म कहाँ जाने भन्दाखेरि रानी पोखरी पुलिस हेडक्वार्टर नजिक भेट्टाएर मैले त्यहाँ गएर म चाहिँ पुजा बोहोरा हो यस्तो त्यसो भनेपछि त्यहाँ पनि मलाई अल्झाइराख्यो कि। त्यति भनेपछि पनि मलाई त्यहाँ रक्षा नेपाल जानुको लागि कुनै पनि सेक्युरिटीहरू दिएन कि। अनि तलमाथि तलमाथि भेट्टाइरह्यो मान्छेहरूलाई। अनि मैले रक्षा नेपालको अध्यक्षको फोन नम्बर दिएँ, त्यो फोनमा उहाँहरूले फोन गर्यो र त्यतिखेर पनि कल फरवार्ड भनियो क्या। अनि एक्कासी आत्तिँदै आत्तिँदै जे भए पनि आफूलाई सम्हाल्दै बसिराखेको थिएँ। अब त्यो दिन उहाँहरूले पनि कुनै मेरो लागि सहयोगको नदेखाएपछि मैले चाहिँ प्रेनम बहिनीको नम्बर थियो मसँग, अनि अब आज एक रातको लागि त उसकोमा मैले जान्छु, वहीँ गएर बस्छु भनेर फोन गरेँ। फोन गरेर उसलाई बोलाएँ। उसले चाहिँ दाईको पर्मिसन लिएर आएछ। अनि उसकोमा म ट्याक्सी लिएर म आफै गएको हो।
पहिलेदेखि चिनजान थियो तपाईँको प्रिनाम शर्मासँग?
ऊ पहिला रक्षा नेपाल 7 महिना बसेको थियो, त्यसकारण मैले उसलाई चिनेको थिएँ।
भनेपछि त्यहाँबाट निस्किसकेपछि तपाईँ सिधै प्रिनाम शर्माकोमा जानुभयो।
हजुर हजुर, 13 गते।
तपाईँले रक्षा नेपालबाट कलेजको फी लगायत तिर्दिनु भएन भन्नुभयो। रक्षा नेपालको अध्यक्ष मेनुका थापासँग कुरा गर्दा उहाँले कलेजको फी तिर्न ढिलाइ मात्रै भएको, तर कलेजको फीहरू तिरिरहेको कुरा मिलिरहेको थियो, तर एक्कासी हिँड्नुभयो भन्नुभएको छ। कलेजको फी तिरेको बिल पनि देखाउनु भएको छ।
मैले जुन मेरो एक्जाम फर्म बुझाउन गएको थिएँ, त्यो बुझाउन गएको थिएँ त्यतिखेर चाहिँ त्यहाँको अनिता म्यामले मलाई तिम्रो ड्यु फीहरू बाँकी छ र एडमिसन पनि गरिएको थिएन, मलाई राम्रोसँग थाहा छ, त्यो बिलहरू आएको थियो र पहिला फर्स्ट इयरको ड्यु फीहरू पनि तिरिएको थिएन, जसकारण चाहिँ मेरो फर्म लिन मानिएको थिएन क्या कलेजमा म, र विभिन्न किसिमको टर्चरहरू आइरहन्थ्यो कि। अनि साथीहरूले पनि के भन्थ्यो भने तिमी चाहिँ एडमिसन पनि नगरेको मान्छे अहिलेसम्म पढ्न पाएको छौ, के हो तिम्रो कुरो? अनि कलेजमा मेरो दुईवटा नाम पनि थियो कि, रियल नाम चाहिँ मेरो बसन्ती बोहरा थियो सर्टिफिकेटमा र त्यहाँ बोलाइने नाम चाहिँ ज्ञानु थापा थियो, जसको कारण साथीहरूले क्रस क्वेसन गर्थे। साथीहरूको पनि त्यो उनीहरूको ऊ होइन, प्रब्लम होइन कि उनीहरूले देखेकै त हो नि, अब सर्टिफिकेटमा अर्को नाम छ र बोलाउने नाम अर्को छ भनेपछि उनीहरू पनि दुविधामा परेर उनीहरूले तिम्रो त दुईवटा दुईवटा नाम कसरी के हो तिम्रो चाहिँ भनेर भन्दाखेरि मलाई चाहिँ टर्चर हुन्थ्यो कि जुन चाहिँ पीडा मैले भन्नुपर्ने हो कि भनेर म चाहिँ एकदमै त्यतिखेर स्तब्ध हुन्थेँ कि।
तपाईँ सेल्टरमा रहँदा पनि विभिन्न झगडा गर्ने किसिमको प्रवृत्ति भएको र त्यसकारण तपाईँलाई छुट्टै कोठा दिएर राखिएको भनिएको छ, के थियो त्यो वास्तवमा?
म सेल्टरमा बस्दाखेरि मैले त्यस्तो झगडा गरेको होइन, तर त्यहाँ भाइबहिनीहरूलाई गरिने व्यवहारहरू मलाई नराम्रो लाग्थ्यो। जस्तो मिन्स भएका पेन्टी मभन्दा सानो उमेरका भाइबहिनीहरूलाई धुन लगाइन्थ्यो, जुन देखेर चाहिँ मलाई एउटा अमानवीय क्रियाकलाप हो, यो चाहिँ गर्नुहुन्न भन्ने एक किसिमको भाव उत्पन्न हुन्थ्यो र ती भाइबहिनीहरूको न्यायको लागि मैले चाहिँ त्यो सिनियर दिदीहरूलाई भन्ने गर्थेँ। त्यो मात्रै हो, मेरो पर्सनल रूपमा त्यस्तो झगडाहरू हुने गरेको थिएन।
संस्थामा त वासिङ मेसिन छ, त्यसकारण धुन पर्दैन भन्नुहुन्छ संस्थाको अध्यक्ष मेनुका थापा, के थियो?
त्यो पछिल्लो चरणमा ल्याएर राखिएको, सुरु सुरुमा चाहिँ वासिङ मेसिनहरू थिएन। सानसाना भाइबहिनीहरूले रक्षा नेपालकी अध्यक्ष मेनुका थापाका लुगा र पूजा कार्कीका लुगा र अन्य भाइबहिनीहरूका लुगा चाहिँ ठुल्ठुलो भाइबहिनीहरूले धुने गरेको मैले प्रत्यक्ष रूपमा देखेको पनि हो र मैले पनि धोइदिने गरेको थिएँ।
तपाईँलाई रक्षा नेपालबाट विभिन्न समयमा तपाईँले आफैले पनि निवेदन दिनुभएको रहेछ पिकनिकको लागि भनेर, कहिले 5,000 10,000 गर्दै यसरी पैसाहरू निकासा गर्दै लिनुभएको, तर त्यो चाहिँ पिकनिक नगइकन आफ्नै प्रयोगको लागि खर्च गर्नुभएको भन्नुभएको छ मेनुका थापाले, के हो वास्तवमा?
अहिले पछिल्लो चरणमा जुन बिलहरू सबमिट गरेर मेरो फाइल भनेर उहाँले राखिरहनु भएको छ, त्यसमा बिरामी भएर पटक पटक हस्पिटल लाँदै पुजा बोहरालाई हो भनेर त्यो बिलहरू सबमिट गरिएको छ। तर म कहिले पनि त्यहाँ बेहोस भएर हस्पिटल गएको छैन, मलाई राम्रोसँग थाहा छ। त्यो बेहोस हुने मान्छे चाहिँ पुजा कार्की थियो, उसका बिलहरू, उसको नाम पनि पुजा कार्की छ, पुजा कार्की हो र पुजा कार्कीका जुन बिलहरू छन्, हस्पिटलमा पुजा कार्कीलाई लगिएका जुन बिलहरू छन्, त्यो बिलहरू चाहिँ अहिले पुजा बोहराको हो भनेर त्यो फाइलिङ गरिएको कुरा मलाई राम्रोसँग थाहा छ। उहाँले यो कुराहरू झुट बोल्दै हुनुहुन्छ।
र अर्को कुरो कलेजमा चाहिने खर्चहरू जस्तो एक्जाम फीहरू अनि अस्ति ड्रेस किन्नुको लागि भनेर 5000 लिएकै हो र उहाँले चाहिँ कर्णाली चिसापानी मेरो कलेजबाट जुन पिकनिक जाँदाखेरि 5000 चाहिएको छ आमा मलाई दिनुहोस् भनेर भन्दाखेरि रक्षा नेपालकै सरले चाहिँ ऊ बसिरहेको माता पाथिभरा गर्ल्स होस्टेलमा पुर्याइदिएको हो भनेर भन्दै हुनुहुन्छ। त्यो सरासर गलत हो।
उहाँले त्यसको प्रमाण पनि राख्नु भएको छ, तपाईँले दिएको निवेदन र त्यो पेस गरेको पैसाको प्रमाण पनि राख्नु भएको छ।
त्यो पैसाको प्रमाण त्यतिखेर मलाई पैसा कुनै पनि सरले दिनुभएको होइन। त्यही पैसा नदिएको कारणले म कर्णाली चिसापानी टुर जानुबाट वञ्चित भएको हो। भन्न चाहिँ मेनुका थापा जस्ताको छोरी जान्छु भन न छाती फुलाएर भन्ने म्यासेज चाहिँ आयो, तर पैसा चाहिँ प्रोभाइड गरिदिएन।
पैसा प्रोभाइड गरेको तर त्यो चाहिँ तपाईँले आफ्नै व्यक्तिगत खर्च गर्नुभयो भन्नुभएको छ, के हो वास्तवमा?
त्यो टुर जानुको लागि मलाई पैसा प्रोभाइड गरिएको होइन कि पछिल्लो चरणमा मलाई कलेजको ड्रेस चाहिएको थियो, त्यसका लागि 5000 लिएर आएको हो र मैले एउटा सर्ट पनि सिलाएको छु कलेजको अनि जुत्ताहरू किनेको।
रक्षा नेपालको अध्यक्ष मेनुका थापासँग र तपाईँबीच पहिल्यैदेखि यस्तो मनमुटाव भइरहेको थियो?
मैले चाहिँ उहाँलाई आमा समान मान्थेँ, किनकि सुरुमा उहाँले मलाई मेरो मानसिक अवस्था ठिक पार्नको लागि र म शारीरिक र मानसिक अवस्थामा विक्षिप्त थिएँ, बिरामी थिएँ, त्यतिखेर मलाई उहाँले एकदमै साथ सहयोग र भगवान्ले गर्ने सहयोग जस्तै गरेको हो। त्यसका लागि म उहाँलाई एकदमै धन्यवाद भन्न चाहन्छु र उहाँको सहयोग म जिन्दगीभर बिर्सिने छैन। र त्यस पश्चातका व्यवहारहरूले मलाई एकदमै पढ्न डिस्टर्ब र मलाई त्यहाँ बस्नै गाह्रो बनाउने स्थिति र जुनसुकै सिचुएसनमा पनि त्यहाँ भएका भाइबहिनीहरू र मलाई छुट्याउने गरिन्थ्यो, जसका कारण म अति नै पीडा भएर आफ्नो पीडाहरू बाहिर ल्याएको हो। र त्यहाँ बस्ने भाइबहिनीहरूलाई जुन व्यवहार गरिन्थ्यो, कुट्ने पिट्ने, उनीहरूका हरेक इच्छालाई मारेर चाहिँ आफू मात्र युज गर्ने, उहाँहरूको नाममा आएको सम्पूर्ण सामानहरू र पैसाहरू आफू मात्र युज गर्ने र ती भाइबहिनीहरू र म लगायतलाई जुनसुकै ठाउँमा पनि बिचरा बनाइने, माग्ने बनाइने जुन प्रवृत्ति उहाँले गर्दै हुनुहुन्छ, त्यो प्रवृत्तिलाई सहन नसकेर मैले चाहिँ ती भाइबहिनीहरूको प्रतिनिधित्व गर्दै उनीहरूले न्याय पाउन् र मैले पनि न्याय पाऊँ भन्दै मेरा कुराहरू बाहिर ल्याएको मात्र हो।
तपाईँ जसरी यसरी बाहिर मिडियामा आउनुभयो, छाउनुभयो, त्यहाँ विभिन्न आरोप प्रत्यारोप लाउनुभयो, त्यहाँ बस्नुभएका अरू 68जना भाइ बहिनीहरू पनि हुनुहुन्छ, उहाँहरू चाहिँ किन यसरी त्यस्तो अत्याचार भएको छ भने किन यसरी बाहिर आउनु नसक्नु भएको त?
म बस्दाखेरि 32जना भाइबहिनी थियो र विगत 7 महिनादेखि म रक्षाको कुनै पनि प्रोग्रामहरूमा गएको छैन र मलाई लगिएको छैन। त्यसपछि अहिले धेरै भाइबहिनीहरू थपिएको छ। म बस्दाखेरिका भाइबहिनीहरूले यति धेरै दुःख गर्नु पर्थ्यो, मैले प्रत्यक्ष देखेको छु र मैले पनि त्यो दुःखहरू गर्दै आएको हो। र मैले 12 बजेसम्म त्यहाँका जुठा भाँडाहरू माझ्थेँ, म लगायत मेरा सानसाना भाइबहिनीहरू त्यहाँका, र हामीले एकदमै दुःख भोगेको हो। त्यतिखेर पनि रक्षा नेपालकी अध्यक्ष उहाँलाई हामी आमा भन्ने गर्थ्यौँ। उहाँले हामीलाई यति मोटो लट्ठीले कुट्नुहुन्थ्यो, तारको लट्ठीले कुट्नुहुन्थ्यो। त्यो पीडा म र त्यहाँ भएका भाइबहिनीहरूले सहेरै आएको हो।
तपाईँलाई यसरी कुट्नु हुँदो रहेछ, अत्याचार अन्याय भएको रहेछ। रक्षा नेपालबाट तपाईँलाई विभिन्न समयमा घरसम्म जानको लागि आर्थिक रूपमा जोहो गरेर पठाइने गर्थ्यो, त्यो विषय मेनुका थापाले उठाउनु भएको छ। त्यो समयमा चाहिँ तपाईँले किन यो अन्याय अत्याचारका कुराहरू बाहिर ल्याउन सक्नु भएन त?
मलाई राम्रोसँग थाहा थियो मेरो बाबाले मेरो पढाइको लागि पैसा जुटाउन सक्नुहुन्न भन्ने मलाई राम्रोसँग थाहा थियो र जसका कारण अब रक्षा नेपालकी अध्यक्ष मेनुका थापाले मेरो पूर्ण जिम्मा लिएको छ। उहाँलाई मैले आमा भन्ने गरेको थिएँ र आमा हो। अब आमाको जुनसुकै टर्चर पनि मैले सहेर आमाकै काममा सघाउनुको लागि म एउटा नामी लयर बन्दै जज बन्छु भने उहाँका यस्ता सानसाना कुराहरू किन नसहने त भन्ने कारणले चाहिँ मैले त्यो कुराहरू सहँदै आएको थिएँ, काहीँ पनि भनेन। र मलाई भएको दुःख पीडा बाबालाई र आमालाई घरमा भन्यो भने थप उनीहरूलाई पीडा हुन्छ र मलाई फेरि रक्षा नेपाल नजाऊ भनेर घरमै बसाउनुहुन्छ र जसको कारण म चाहिँ पढाइबाट वञ्चित हुन्छु र आमा रक्षा नेपालकी आमा मेनुका थापाको उद्देश्य पुरा गर्नुको लागि म वञ्चित हुन्छु भनेर जस्तासुकै टर्चरहरू पनि सहेर बसेँ। तर मैले आफ्नै जन्म दिने बाबुआमालाई भन्न सकिनँ, त्यसकारण मैले नभनेको हो।
तपाईँले पहिले पनि विभिन्न अन्तर्वार्ता लगायत पत्रकार सम्मेलनमै भन्नुभयो त्यहाँ तपाईँको नाममा आएको पैसाहरू चाहिँ दुरुपयोग हुन्छ भनेर। एकपटक बाबुराम भट्टराई, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले दिनुभएको 50,000 रुपियाँ त्यो तपाईँको सम्पूर्ण पढाइ लगायत अन्य स्वास्थ्य उपचारमा खर्च भएको भन्नुभएको छ।
त्यो मैले उहाँ रक्षा नेपालको एउटा प्रोग्राममा बाबुराम भट्टराईज्यू आउनुभएको थियो, मैले नि भेटेको हो। तर उहाँले 50,000 रुपियाँ दिनुभयो भनेर त्यहाँकी रक्षा नेपालकी अध्यक्ष मेनुका थापाले माइकमा भन्नुभएको थियो। तर उहाँले मेरो स्टडीको लागि खर्च गर्नुभयो र खर्च गरेको हो भन्ने मलाई केही पनि थाहा दिनु भएन त्यहाँबाट, मलाई त्यो जानकारी छैन। तर पैसा चाहिँ दिएको हो, मलाई राम्रोसँग थाहा छ।
अरू अन्यत्र कतैबाट पनि त्यस्तो डोनेसन तपाईँले भने जस्तो 20 लाख 25 लाख त्यस्तो डोनेसन नआएको बताउनु भएको छ, के हो यो?
मेरो नाममा आएको कुनै पनि फन्डहरू मलाई भनिँदैन थियो त्यहाँ। र मैले आफ्नै अगाडि देखेको चाहिँ एउटा प्रोग्राममा त्यतिखेर मैले +2 पास गरेको थिएँ। त्यतिखेर सर्वेन्द्र खनाल सर आउनुभएको थियो र उहाँले पूजा बहिनीले राम्रो पढ्नु भएछ, उहाँलाई पुरस्कार स्वरूप भनेर 5,000 रुपियाँ दिनुभएको थियो। त्यो 5,000 रुपियाँ चाहिँ रक्षा नेपालकी अध्यक्ष मेनुका थापाको हातमा यसरी च्यापेर मैले र मानुसी बहिनीले र त्यहाँ भएका अन्य भाइ बहिनीहरूले देखिरहनु भएको थियो। तर मेनुका थापाले के भन्नुभएको थियो भने पूजाले यसरी पढेकोमा 5,000 पुरस्कार पाउनु भएको छ, तर पैसा चाहिँ भोलि आउँछ भनेर ढाँट्नु भएको थियो।
जसरी तपाईँले पत्रकार सम्मेलनमा प्रयोग गर्नुभएको शब्द, विज्ञप्तिमा प्रयोग गर्नुभएको शब्द तपाईँले लेख्नै नसक्ने किसिमको शब्द प्रयोग गर्नुभएको छ भन्नुभएको छ रक्षा नेपालको अध्यक्ष मेनुका थापाले। र पूजा बोहराको ढाँडमा टेकेर रक्षा नेपाललाई यो हिर्काउनलाई गरिएको एउटा प्रपञ्च हो भन्नुभएको छ। यो तपाईँ कसैको इसारामै चल्नुभएको हो त?
त्यसमा म यस्तो भन्न चाहन्छु, जब म सडकमा आएर अभिभावकविहीन र कहाँ जाने भन्ने एकदमै पीडामा आएको थिएँ, मलाई एकदमै पीडा भएकै हो। रक्षा नेपालले निकालेपछि म कहाँ जाने, कसो गर्ने, के गर्ने भनेर अत्तालिएर एक्कासी मैले दादाको बहिनी प्रेनम शर्मालाई बोलाएर दादाकोमा आश्रम लिन गएपछि मैले चाहिँ दाइसँग नि सल्लाह गरेर अब हामी चाहिँ कसरी अगाडि बढ्ने त, त्यहाँ भएका पीडाहरू मैले चाहिँ आफ्नो तरिकाले बाहिर ल्याउँछु, यसमा चाहिँ के गर्ने भनेर सरसल्लाह गरेर हामीले प्रेस विज्ञप्ति गरेको हो त्यसमा। र म आफै पनि कानुनको विद्यार्थी हुँ, अहिले ब्याचलर सेकेन्ड इयरमा पढिराखेको छु। मलाई त्यस्तो लेख्न आउँछ र मैले आफ्ना रियल कुराहरू रुँदै पनि भनेको हो। एउटा म कलाकार पनि होइन, त्यो पीडा नपरिकन मान्छे रुँदा नि रुँदैन, मलाई पीडा भएकै हो। त्यसकारण मैले त्यहाँ भएका पीडा र मलाई भएको पीडा बाहिर ल्याएकै हो।
पत्रकार सम्मेलनमै तपाईँले आफ्नो लुकाइएको भनौँ वास्तविक नाम पनि खुलाउनु भयो। यसरी बाहिर सबै सामु समाजमा बाहिर आइसकेपछि चाहिँ तपाईँलाई समाजमा बाँच्न गाह्रो हुन्छ भनेर तपाईँको रक्षा नेपालको अध्यक्ष मेनुका थापाले पनि भन्नुभएको छ कि समाजमा जिउन अब गाह्रै हुन्छ तपाईँलाई, के छ?
सुरुदेखि नै मलाई रक्षा नेपालले संरक्षण दिए पनि मैले जुन बाहिर गएर स्टडी गर्नु पर्थ्यो, 10 क्लास 11 12, अहिले ब्याचलर सेकेन्ड इयर छु, त्यति त्यो क्लास लिनु जाँदाखेरि र मैले कुनै पनि क्लासहरू लिनु जाँदाखेरि मलाई कुनै पनि सुरक्षा दिइएन, जहाँ पनि मलाई एक्लै पठाइयो। र अहिले पनि तँ अब सडकमै जा, तँलाई हामी राख्न सक्दैनौँ भनेर सडकमा पठाएपछि मैले आफ्नो असली अनुहार नदेखाएर के गर्ने त? लास्ट स्टेजमा आइसकेपछि म चाहिँ आफ्नो रियल कुरा भन्छु, सधैँ भिक्टिम भएर कति बस्ने, अब चाहिँ मेरो न्यायको लागि कसले लड्ने हो त भनेर चाहिँ मैले आफ्नो कुराहरू आफै एक्सपोज गरेको हो। यसमा नेपाल सरकारले जिम्मा लिन नसके पनि म आफ्नै आफ्नो जीवन अगाडि बढाउनको लागि को कोले सहयोग गर्नुहुन्छ, सहयोग मागेर हुन्छ कि कसरी हुन्छ, बरु आफू कुनै ठाउँमा काम गरेर पढ्नको लागि अथवा बस्नुको लागि आफै गर्न सक्छु भन्ने एउटा भित्री विचार ल्याएर अगाडि बढेको हो। त्यसकारण मैले आफ्नो रियल नाम र रियल फेस मिडियामा बोलिदिएको हो।
पत्रकार सम्मेलन गरिसके पश्चात रक्षा नेपालबाट विज्ञप्ति पनि निस्क्यो, मेनुका थापाले विज्ञप्ति निकाल्नुभयो। त्यो पछि तपाईँले म फेरि रक्षा नेपालमै फर्किन्छु भनेर कल गर्नुभएको रहेछ, के कारणले चाहिँ गर्नुभएको हो? तपाईँ फेरि अब रक्षा नेपालमै जानुहुन्छ?
रक्षा नेपालमै जानको लागि त मैले धेरै प्रोसेस गरेको हो र प्रहरी प्रशासनमा जानुभन्दा अगाडि पनि रक्षा नेपालकै लिगल एडभाइजरसँग मैले सल्लाह गरेको हो र सल्लाह लिँदा पनि उहाँले तिमी एक्लै जाऊ, एक्लै जानुपर्छ भनेपछि मलाई अति नै भित्री आत्मा दुखेर मेरो त्यो पीडाहरू बाहिर ल्याएको हो। र अब पनि त्यही पीडाहरू खपेर त्यही नियन्त्रणमा त्यही उहाँहरूले भने बमोजिम र त्यही नर्कको जीवन जिउनुको लागि म रक्षा नेपाल जान चाहन्न। र मैले यसरी बोलेर त्यहाँ भएका भाइ बहिनीहरू र रक्षा नेपाल जस्ता संस्थाहरूमा जुन प्रकारको यस्ता गतिविधिहरू भइराखेका छन् ती गतिविधिहरू बन्द होस् र मैले गर्दाखेरि त्यहाँ भएका भाइ बहिनीहरूले न्याय पाउँछन् भने म त्यो रक्षा नेपालको कुनै सहयोग लिँदा नि लिन्न र त्यहाँ जानु पनि चाहन्न। म चाहिँ आफ्नो स्वतन्त्र लाइफ जिउन चाहन्छु।
आफ्नो भविष्यको लागि के सोच्नु भएको छ तपाईँले?
म हिजो पनि एउटा नामी लयर बनेर एउटा जज बन्ने सपना बोकेर हिँडेको मान्छे हो र अब पनि मैले आफ्नो स्टडीलाई कन्टिन्यू गरेर लयर बन्दै जज बन्ने ठुलो सपना छ। यसका लागि म जस्तोसुकै परिस्थिति आए पनि, जस्तोसुकै सिचुएसन आए पनि आफ्नो पढाइलाई कन्टिन्यू गरेर नेपालको एउटा नामी लयर बन्दै जज बन्ने आफ्नो सपना बुनेको छु र यही अनुसार अगाडि बढ्ने इच्छा राखेको छु।